व्यवसाय सर्वप्रथम व्यवसाय भनेकै जोखिम वहन, रिस्क म्यानेज नै हुन्छ। अब समय सँगसँगै हामी पनि परिष्कृत हुँदै जाने, अत्याधुनिक गरगहना डिजाइनको माग हुँदै जाँदाखेरि हामीले यसलाई आफ्नो व्यवसायलाई अलिकति परिष्कृत गर्नै पर्ने कारण हामीले गरेको। रेट त बढ्दै जाँदाखेरि मान्छेको आम्दानी पनि बढिरहेको हुन्छ। सुनचाँदी लगायत सबै चिजको रेट बढ्दै जाँदाखेरि हामीले यसको समयअनुसार विक्रेताले चाहिँ ग्राहकको माग अनुसारको सामानहरू र डिजाइन सोरुमलाई परिष्कृत गर्दै जानुपर्ने भएको हिसाबले चाहिँ हामीले चाहिँ यो नयाँ सोरुम खोलेको हो। यसमा लगानीको त अब अलि असीमितै छ। हामीले अहिले भर्खरै क्यालकुलेट गर्न सकेका छैनौँ। अहिले हामीले कोहलपुरमा सुनचाँदी लगायत हामीले हिराको पनि व्यापार व्यवसाय सुरु गरेका छौँ। हेरौँ कस्तो हुँदै जान्छ यसमा व्यवसाय गर्दै जाँदाखेरि। म सुनचाँदी व्यवसायमा लागेको लगभग 11 वर्ष कोहलपुरमै भयो। हामी चाहिँ पुर्ख्यौली पेसाको रूपमा, परम्परागत पेसाको रूपमा अगाडि बढेको हुनाले म यो पेसामा त निकै लामो समयदेखि, तर कोहलपुरकै हकमा चाहिँ हामी 11 वर्षदेखि यहीँ निरन्तर व्यवसायमा छौँ। नेपाल सरकारको र आन्दोलनरत सुनचाँदी व्यवसायी सङ्घको एउटा कार्यदल गठन भएको छ। उहाँहरूले केही निष्कर्ष निकाल्दै हुनुहुन्छ। त्यस पछाडि चाहिँ यो इम्प्लिमेन्ट हुने या केही परिष्कृत हुने भन्ने कुरा छ। स्कोप आफूले बनाउने हो, त्यसमा हामी प्रयासरत छौँ। है, सुनचाँदीमा यसलाई सुनचाँदीको हबको रूपमा विकास गर्न यहाँका व्यवसायी लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, व्यापार सङ्घ लगायत सबैको हात रहन्छ। यसलाई चाहिँ अलिकति सुनचाँदी हब भनेर विकसित गर्नका लागि हामीले यो किसिमको लगानी गरेर सुरुवात गर्दै।